आज दुईटा ग्रामर उलुल्सु इत्ता उलुल्सु अप्ता र उल्चुल मोरुदा लचुल मोरुदा है। यो दुईटा ग्रामर चाहिँ हेर्दाखेरि उस्तै उस्तै मिनिङ दियो कि जस्तो एकदमै कन्फ्युजन पनि हुन्छ धेरै समय है। तर एउटै अर्थ हो त होइन है, एउटै अर्थ दिने होइन। के हो त? उलुल्सु इत्ता उलुल्सु अप्ताले चाहिँ क्षमता अथवा सम्भावना रहेको हैन, सम्भव रहेको, सम्भावना नहुनु है, सम्भव रहेको, पोसिबिलिटी रहेको कुरालाई जाहेर गर्छ भने यसले चाहिँ गर्ने तौर तरिकालाई व्याख्या गर्ने हो है, गर्ने स्किललाई व्याख्या गर्ने हो है। त्यही भएर यो दुईटा ग्रामर चाहिँ एउटै होइन। त्यो कारणले मैले फिग्यो गरेर बुझाउन गइरहेको छु है। यो दुईटा ग्रामरलाई चाहिँ मैले फिग्यो गर्न गइरहेको छु। फिग्यो भनेको के? तुलना, कम्पेरिजन है। यो पनि गर्न सकिन्छ अथवा गर्न सकिन्न भनेको के हो त? क्षमता है। गर्न म क्षमतावान छु अथवा त्यो गर्न मबाट चाहिँ सम्भव छ भन्ने अथवा सम्भव छैन भन्ने खालको अर्थ पनि दिएको हुन्छ। त्यो दुईटै अर्थ दिनलाई चाहिँ त्यो ग्रामर यो उलुल्सु इत्ता उलुल्सु अप्ता प्रयोग भएको हुन्छ भने, अनि उल्चुल आल्दा उल्चुल मोरुदा चाहिँ केमा हुन्छ त भन्दा गर्ने तौर तरिका के, कुनै क्रियाकलाप गर्ने आफूसँग त्यो सिप चाहिँ छ अथवा छैन है, सिप भएको मान्छे हुँ म अथवा होइन, ऊ चाहिँ सिप भएको मान्छे हो अथवा होइन भन्ने खालको व्याख्या गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? उल्चुल आल्दा उल्चुल मोरुदा। सिप मसँग चाहिँ त्यो गर्ने तौर तरिका मलाई थाहा छ भन्ने खालको व्याख्या गर्नु पर्यो भने उल्चुल आल्दा है। अनि त्यो गर्ने तौर तरिका मलाई थाहा छैन भन्ने अर्थ दिनु पर्यो भने के हो त? उल्चुल मोरुदा हुन्छ है। कुनै पनि काम गर्न यहाँनिर ठ्याक्कै हामीले गर्न सक्ने क्षमता भएको कुरालाई जाहेर गर्ने चाहिँ के हो? अथवा क्षमता नरहेको, क्षमता रहेको अथवा नरहेको। रहेको अभिव्यक्ति दिनु पर्यो भने उलुल्सु इत्ता है, क्षमता नरहेको अभिव्यक्ति दिनु पर्यो भने उलुल्सु अप्ता हुन्छ। के ख्याल गर्नु पर्यो त? क्षमतालाई है। अब यसमा चाहिँ के हो त भन्दा थाङ्बब है, तरिका है, यो तरिका यतापट्टिको ग्रामरलाई चाहिँ ठ्याक्कै इन्डिकेट गर्ने के कुरालाई हो त? तरिका है, गर्ने तरिका है, स्किल, उसको त्यो स्किल छ कि छैन त है, त्यो काम गर्ने उसको स्किल छ कि छैन भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ उल्चुल आल्दा उल्चुल मोरुदा। यसको चाहिँ रको लगत्तै ज आएको भएर यस्तो ठाउँमा चाहिँ धेरै जसो उच्चारण, धेरै जसो होइन, गर्नुपर्ने नै के हो? च उच्चारण गर्नुपर्छ यसलाई है। यसलाई चाहिँ हालचुल आरायो, हालचुल मोल्लायो है, मान्दुलचुल आरायो, मान्दुलचुल मोल्लायो, यो चाहिँ च हुन्छ उच्चारण है। यस्तो ग्रामर हो। अब हामीले यो उलबाट हामीले धेरै पढिसक्यौँ, हामीले त्यो बुझाउनु जरुरी छैन होला नि, मैले यत्तिकै लेखिदिएको छु होइन। भवेल इन्डिङ भएको ठाउँमा लसु इत्ता लसु अप्ता, कन्सोनेन्ट इन्डिङ भएको भिएसटीमा चाहिँ उल्चुल ए उल्सु इत्ता उल्सु अप्ता है। त्यस्तै यतापट्टि पनि फेरि भवेल इन्डिङ भएको भिएसटीसँग चाहिँ लचुल आल्दा लचुल मोरुदा, कन्सोनेन्ट इन्डिङ भएको भिएसटीमा चाहिँ उल्चुल आल्दा उल्चुल मोरुदा प्रयोग हुन्छ है। ठ्याक्कै हामीले सम्झिनु पर्ने के रहेछ त यसमा? क्षमता र गर्न पोसिबिलिटी रहेको है।
आफूसम्म त्यो चाहिँ काम गर्ने क्यापेसिटी भएको अथवा पोसिबिलिटी रहेको खालको अभिव्यक्ति दिनु पर्यो भने उल्लुसु इत्ता उल्लुसु अप्ता, अथवा नरहेको हुनु पर्यो भने चाहिँ के हुन्छ? अप्ता हुन्छ हैन। रहेको हुनु पर्यो भने के त? इत्ता है। त्यस्तै गर्ने तरिका थाहा भएको भयो भने उल्सु आल्दा हैन। गर्ने तरिका थाहा नभएको भयो भने के हो त? उल्लुचुल मोरुदा हुन्छ है। ए सम्भव भएको हैन अथवा क्षमता रहेको कुरा व्यक्त गर्नु पर्यो भने उल्सु इत्ता, नसक्नु अर्थ के हुन्छ? यस्तो गर्न सक्छु भन्ने हुन्छ नि त हैन। अब यहाँ चाहिँ V1 मा भएको भएर मैले नु बनाइदिएको छु यहाँ हैन, तर आयो आयो आयोले क्रियान्त गर्ने बित्तिकै सक्छ, सक्छु, सक्छौ, सक्छिन् हुन्छ नि त है। न सक्छ, न सक्छु, न सक्छौ, न सक्छन् भन्ने हुन्छ नि त। न भनेको नसक्छन् होइन कि नेगेटिभ होइन, खान सक्छु, जान सक्छु, हिँड्न सक्छु, बोल्न सक्छु भन्ने हो है। अनि अथवा बोल्ने क्षमता छ, खाने क्षमता छ हैन, हिँड्ने क्षमता छ मसँग भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उल्सु इत्ता। त्यस्तै उल्सु अप्ता चाहिँ कस्तो अर्थ दिन्छ त? नसक्नु, खान नसक्नु, हिँड्न नसक्नु, बोल्न नसक्नु, पढ्न नसक्नु भन्ने हो। अनि खान क्षमता छैन, खाने क्षमता छैन, हिँड्ने क्षमता छैन, उठ्ने क्षमता छैन, बस्ने क्षमता छैन है, काम गर्ने क्षमता छैन, यस्तो खालको अभिव्यक्ति दिनु पर्यो भने के हो त? न क्षमता नहुनु है। अब यतापट्टिको बुझ्नलाई चाहिँ ठ्याक्कै अर्थ चाहिँ के हुन्छ त हेर्नु त, उल्लुलचुल आल्दा है। उल्लुलचुल आल्दाले के अर्थ दिने भयो त? ने तरिका थाहा हुनु। जस्तै भात खाने भयो भने भात खाने तरिका, अब त्यति शोभनीय त हुन्न भात खाने त, किन भन्दा अलि अलि एक्स्ट्रा कुरा हुनु पर्यो कि तरिका थाहा हुनलाई त के हो त, मलाई यस्तो तरिका थाहा छ भन्नलाई त के हो त, अलिकति युनिक काम हुनु पर्यो नि त हैन। अब ठ्याक्कै त्यो दैनिक गर्ने जनजीवनमा त्यो नभई नहुने, नखाई नहुने जस्तोमा चाहिँ त्यति सुइटेबल देखिन्न, अब लाउनै नमिल्ने त होइन हुन त होइन, तर चाहिँ त्यति सुइटेबल चाहिँ त्यो देखिन्न है। उल्चुल आल्दा भनेको त मैले त यस्तो गर्ने तरिका थाहा छ भनेपछि त के हो त, अरूले नजानेको जस्तो तरिका आफूलाई केही थाहा भएको हुनु पर्यो नि त, नत्र के अर्थ त्यसको बनाइको होइन। यस्तो थाहा छ भन्नुको के अर्थ भयो त, महत्त्व भयो त भएन नि है। त्यस्तै उल्चुल मोरुदा भनेको त्यस्तो गर्ने तरिका, केही गर्ने तौर तरिका चाहिँ मलाई थाहा नहुनु अथवा अरूलाई थाहा नहुनु भन्ने हो। यसलाई चाहिँ हामीले क्रियान्त गर्यो भने छैन अथवा उसलाई थाहा भएन, यस्तो खालको अर्थ हुन्छ फेरि है। ल ठ्याक्कै हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ त भन्दा यो चाहिँ क्षमता भनेको के हो त? नुङ्यक है। अनि यो सम्भव भनेको के हो त? खानुङसङ, खानुङसङ है। अनि यो चाहिँ के हो त? फाङबब। फाङबब भनेको के हो? तरिका। खानुङसङ भनेको के हो? सम्भव है, पोसिबिलिटी। नुङ्यक भनेको के हो? क्षमता है। क्षमता र है, क्षमता र सम्भव रहेको कुरालाई चाहिँ केले स्पष्ट पार्ने भयो? उल्लुसु इत्ता उल्लुसु अप्ताले। अनि फाङबब, हानुन फाङबब, अत्तन इल हानुन फाङबब है, कुनै काम गर्ने तरिकालाई चाहिँ जाहेर गर्छ केले त? उल्लुलचुल आल्दा, उल्लुलचुल मोरुदा है। ल यति कुरा याद गर्यो भने मेन कुरा चाहिँ यो हो याद गर्नुपर्ने है। अब इक्जाम्पलमा जाउँ, अलिक राम्रोसँग बुझिएला इक्जाम्पलबाट है। ल यहाँनिर के छ त सेन्टेन्स हेर्नु त, 저는 한식을 먹을 수 있어요 है। 저는 한식을 먹을 수 있어요 है। म कोरियन खाना खान सक्छु है। अरूहरूले के भनिरहेको थिए, कोरियन खाना खानै सक्दिनँ म त, मिठो लाग्दैन हैन, त्यो मसलाको स्वादै मन पर्दैन, पिरो हुन्छ भनेको थिएँ। तर मैले चाहिँ के गर्छु त, खान सक्छु है। मैले कोरियन खाना खान सक्छु भने मसँग के छ भन्ने जाहेर भयो त त्यहाँ क्षमता है। मसँग कोरियन खाना खाने क्षमता छ भन्ने कुरा स्पष्ट पार्यो हैन। अथवा मबाट त्यो कोरियन खाना खान चाहिँ सम्भव छ भन्ने खालको कुरा स्पष्ट पार्यो त्यसले हैन। अब त्यस्तै यो चाहिँ त्यस्तो कुरा त्यस्तो अर्थ दियो भने यतापट्टिकोमा जाउँदा फेरि यो चाहिँ त्यस्तै त्यस्तै खालको ठ्याक्कै सेम त होइन, त्यस्तै खालको मैले बनाएको छु। किन भन्दा हुन त 저는 한식을 먹을 줄 알아요 है। म चाहिँ त्यस्तो पनि भन्ने बेला आउन सक्ला कहिलेकाहीँ है, तर त्यति सान्दर्भिक नहोला कि भनेर मैले त्यस्तो सेन्टेन्स नबनाएको होइन। म चाहिँ कोरियन खाना खाने, मैले चाहिँ कोरियन खाना खाने तरिका मलाई चाहिँ थाहा छ, कसरी खाने हो भन्ने कुरा थाहा छ, तिमीहरूले थाहा पाएनौ मलाई थाहा छ भने जस्तो कि है। त्यस्तो बेलामा बोल्न त मिल्छ होइन, तर त्यति सान्दर्भिक चाहिँ नहोला कि भन्ने हिसाबले मैले नबनाएको है। यहाँ अलिकति मोडिफाई गरेको छु मैले, हेर्नु, 저는 한식을 만들 줄 알아요 है। म चाहिँ कोरियन खानेकुरा, मलाई चाहिँ कोरियन खानेकुरा बनाउने तरिका थाहा छ अथवा बनाउने तरिका मलाई आउँछ है। कसरी बनाउने हो त्यो तरिका चाहिँ मलाई थाहा छ। त्यो त के हो त, खाना बनाउन त स्किल चाहियो नि त आफ्नो है, आफ्नो स्किल चाहियो नि त है। कसरी बनाउने हो त्यो तौर तरिका थाहा हुनु पर्यो नि त हैन। हो, त्यस्तो बेलामा चाहिँ उल्जुल आल्दा उल्जुल मोरुदा प्रयोग हुन्छ। त्यस्तै यही सेन्टेन्सलाई नै हामीले यो वाला पनि बनाउन सक्छौँ। जस्तै है, यसलाई बनाउँदा अलि अर्थ शून्य थियो हैन, तर यसलाई बनाउन सक्छौँ हामीले। हेर्नु है, 저는 한식을 만들 수 있어요। म चाहिँ कोरियन खाना बनाउन सक्छु अथवा मसँग त्यो क्षमता छ भन्ने भयो। त्यो चाहिँ क्षमता छ कि छैन भन्ने कुरा यसले जाहेर गर्छ भने, तर यसले चाहिँ के गर्छ त, बनाउने तरिका कस्तो हो त्यो चाहिँ मलाई थाहा छ अथवा थाहा छैन, बनाउने तरिका थाहा छ अथवा छैन भन्ने कुरा हो है। एउटै भयो त परिस्थिति भएन है।
सर, त्यहाँ मान्दु रुल चुल हुनुपर्ने होइन?
हजुर हजुर,
मान्दुल्दामा नि मान्दु रुल चुल हुँदैन?
मन्दुरुल चुल किन
अँ, माथिकोले मान्दुल्दा त उयो भइगयो नि त। रुल र उयो ल र उल लाग्ने हो नि त त्यहाँनिर।
र फुल्की चिक्थौँ र फाछिम भनेको जहिले पनि भवेलिनी जस्तै मान्नुपर्छ भनेको होइन, त्यही अनुसार है।
ए।
तर त्यो हुने कसरी हो त भने फेरि र फुल्की थौसाको नियम अनुसार
नबस।
रसँग नबसको नियम अनुसार। अब फेरि यहाँ न कहाँ आयो त सर भन्नु होला होइन, र र र दुइटै सँगै नहुने कारणले यहाँ चाहिँ र र र सँगै बस्न परेन नि त, डबल र त बनाइदिएर त काम भएन नि त त्यहाँ त है। त्यही भएर त्यो दुईटा मध्ये एउटा बस्छ भने पनि अथवा पहिलाको हटेर अर्को बस्छ भने पनि जसरी बुझे पनि हुन्छ है। यस्तोमा चाहिँ यसरी नै लाग्छ त्यहाँ चाहिँ है। रसँग नबसकै नियम त लागेन यहाँ होइन, तर र भनेको कस्तो हो भन्दा लिक्विड वर्ड के भन्छ अल्फाबेट हो कि है, तरलता भएको है। अब रसँग नबसकै नियम त ठ्याक्कै त होइन, तर यस्तो यो मात्रै होइन कि अरू धेरै परिस्थिति हुन्छ र फाचिम भएको र अनि उल्लुल जोडिने खालको ग्रामर आयो भने जहाँ पनि हुने यही नै हो है। त्यही भएर हामीले यसरी बुझौँ कि त्यो र र तपाईँले भने जस्तै दुईटा सँगै र राखिदियो भने त डबल र हुने भयो नि त त्यहाँ त हैन, त्यस्तो त अशोभनीय हुन्छ। त्यही कारणले नियम के बनाएको छ भने र र र एकै ठाउँमा पर्ने भयो भने एउटा र राख्ने है, त्यस्तो हुन्छ। ल, 저는 한식을 만들 줄 알아요 है। मलाई चाहिँ कोरियन खानेकुरा बनाउने तरिका थाहा छ अथवा बनाउन आउँछ भने पनि भयो है, बनाउन जानेको छु भने पनि भयो है। ल, त्यस्तै 저는 수영할 수 없어요 है। 저는 수영할 수 없어요 भने के हो? म चाहिँ पौडी खेल्न
सक्।
없어요 भनेपछि त सक्दिनँ भयो है। म चाहिँ पौडी खेल्न सक्दिनँ अथवा म पौडी खेल्न सक्दिनँ, मसँग त्यो पौडी खेल्ने क्षमता छैन भनेको है। मसँग पौडी खेल्ने क्षमता छैन अथवा मबाट पौडी खेल्ने काम सम्भव छैन भनेको है। तर यतापट्टि हेर्नु त, 수영할 줄 몰라요 अथवा 저는 수영할 줄 몰라요 है। मलाई चाहिँ पौडी खेल्ने तौर तरिका थाहा छैन, कसरी पौडी खेल्ने हो भन्ने कुरा मलाई थाहा छैन भनेको हो के है। यसले चाहिँ मैले कसरी पौडी खेल्ने हो भन्ने कुरा मलाई थाहा छैन भन्यो। यसले चाहिँ के गर्यो त, म पौडी खेल्न चाहिँ सक्दिनँ अथवा पौडी खेल्ने मसँग क्षमता छैन है, अथवा मबाट त्यो काम चाहिँ सम्भव छैन भन्यो है। अर्थ फरक भयो कि भएन? भयो है। ल, अब त्यस्तै 친구가 운전할 수 없습니다 है। साथीले 운전하다 भनेको के हो त? ड्राइभिङ। 운전할 수 없습니다 है। साथीले ड्राइभिङ गर्न सक्दैन अथवा साथीसँग चाहिँ ड्राइभिङ गर्ने क्षमता छैन है, अथवा साथीबाट ड्राइभिङ गर्ने काम चाहिँ सम्भव छैन भन्न खोजेको हो भने त अर्थ त त्यही हो नि है। क्षमता भने पनि सम्भव भने पनि है। यो भयो भने अब त्यही फेरि यही सेन्टेन्सलाई मैले यतापट्टि राखेको छु फेरि, 친구가 운전할 줄 몰라요 है। साथीले ड्राइभिङ गर्ने तरिका जानेको छैन अथवा जान्दैन, ड्राइभिङ गर्ने तरिका जान्दैन, कसरी ड्राइभिङ गर्ने हो भन्ने तरिका चाहिँ उसलाई थाहा छैन भनेको है। यो चाहिँ ड्राइभिङ गर्ने तरिका थाहा छैन भन्ने हो, यो चाहिँ ड्राइभिङ गर्ने क्षमता छैन भन्ने हो है, अथवा ऊबाट ड्राइभिङ गर्न सम्भव छैन भन्ने कुरा हो है। त्यस्तै 한글을 읽을 수 있어요 है, कोरियन अक्षर पढ्न सक्छु भन्ने भयो है, अथवा पढ्ने क्षमता मसँग छ अथवा मबाट पढ्न सम्भव छ भन्ने हो है। अब त्यस्तै 한글을, अब त्यो त के हो त, स्किल हुनु पर्यो नि त, जो पाए त्यही मान्छेले पढ्न सक्छ? सक्दैन होइन, जोसँग स्किल छ त्यसले पढ्न सक्ने हो है। अब यसरी पनि भन्न सकियो, 한글을 읽을 줄 알아요, कोरियन अक्षर पढ्ने तरिका थाहा छ है, पढ्ने तरिका, पढ्ने तौर तरिका कसरी हो मलाई थाहा छ है, कसरी पढ्न पर्छ भन्ने कुरा मलाई आउँछ, थाहा छ भन्ने हो है। ल, अब यति भनिसक्दाखेरि तपाईहरुले यसमा केही कन्फ्युजन आयो?
आएन सर, केही आएन।
के आयो? ए आएन।